पहिला त म मेरो आदरणीय मित्र सुनन्दनजीको आत्माको चिर शान्तिको म कामना व्यक्त गर्न चाहन्छु। साथसाथै आज भर्खरै उहाँहरूको 13 दिनको काम पनि सकाउनु भएर हाम्रो भाउजू तथा सुशान्त भाइ, उहाँको छोरा अहिले आउनु भएको छ। उहाँहरूलाई पनि भगवानले सहन शक्तिको बल दिउन् भन्ने म कामना पनि गर्न चाहन्छु। मभन्दा पहिला बोल्ने साथीहरूले हाम्रो उहाँको योगदानहरू के के छ भनेर कुराहरू राखिसक्नुभयो। सत्याग्रहको समयमा हाम्रो Ramchandra दाईको नेतृत्वमा उहाँ लगायत केही साथीहरू सिंहदरबार बाहिर गएर धरना दिएर पर्चा फालिसकेपछि सत्याग्रहमा उहाँहरूले आफ्नो गिरफ्तार गर्न सहजै रूपमा पुलिसलाई दिएर 3 महिना हो कि 4 महिना उहाँहरू जेल बस्नुभयो।
Are you all my personal dream? Everything you know is in your mind.
र त्यतिपछि 46 सालको आन्दोलनमा त्यति बेला त अलिक बढी हाम्रो चापा गाउँबाट पनि मान्छेहरू सक्रिय भएर लागेका थिए र विशेष गरेर उहाँ र मेरो भेट चाहिँ 48 सालको निर्वाचनमा, त्यति बेला हाम्रो निम्ति निर्वाचन भनेको अत्यन्तै अनौठो थियो। नेपाली काङ्ग्रेसको झन्डा बनाउनु पर्ने थियो, रुख चिन्ह वाल वालमा पेन्टिङ गर्नुपर्ने थियो र उहाँ लगायत उहाँले चाहिँ अहिले मञ्चमा बस्नुभएका नेता लगायत यहाँ उपस्थित धेरै युवा साथीहरू, नेविसङ्घका साथीहरू, हाम्रो उमेशजीहरू भर्खर भर्खरका थिए, उहाँहरूलाई पेन्ट बोकाएर उहाँले चाहिँ पेन्टिङ गर्ने, उनीहरूले चाहिँ बोक्ने, कोहीले भर्याङ बोक्ने गर्ने काम पनि उहाँले सुरु गर्नुभयो।
Are you all my personal dream?
र त्यति बेला तपाईँको हाम्रो आर्टिस्टहरू पनि कम हुन्थे, झन्डा बनाउन पनि प्रिन्टिङभन्दा आर्टिस्टले नै गर्नु पर्थ्यो, परिस्थिति नै अर्कै थियो। तर उहाँलाई हामीले चिन्ने नेपाली काङ्ग्रेसको आर्टिस्ट भनेर मैले चाहिँ चिन्थेँ उहाँलाई। र अस्ति उहाँको 13 दिनको उहाँको बित्नु भइसकेपछि परिवारलाई पनि भेट्न गएँ र मलाई अत्यन्तै खुसी लाग्यो हाम्रो भाइको, उहाँको छोराको सुशान्तको केही फोटोग्राफ, केही उहाँले अहिले फाइनल इयर ब्याचलर्सको फाइन आर्ट्समा गरिरहनु भएको छ बुवा जस्तै, र उहाँ पनि बुवा जस्तै अत्यन्तै ट्यालेन्टेड पनि हुनुहुँदो रहेछ। उहाँको पेन्टिङहरू पनि हेरेँ र विशेष गरेर उहाँले आफ्नो मुवाको, बुवाको, बहिनीको सेल्फ पोर्ट्रेट पनि अत्यन्तै राम्रो गर्नुभएको थियो। मैले त्यसलाई अप्रिसिएट पनि गरेँ। त्यही कारण पनि अहिले उहाँलाई पनि भन्न चाहन्छु, तपाईँले बुवाको एउटा लेगेसी थामिदिनु भएको छ र त्यसको निम्ति हामीले तपाईँको ग्रेजुएसन सकिसकेपछि हामीले के गर्ने हामी सल्लाह गरेर तपाईँहरूलाई पनि हामीले तपाईँलाई सहयोग गर्नुपर्ने परिस्थिति आउँदैन तपाईँको पोर्ट्रेट देखेर, यथापि हामीले के के गर्नुपर्छ हामीले त्यो सहयोग गर्न पनि हामी तयार हुन्छौँ। भाउजूलाई पनि, के अरे तपाईँको बहिनीलाई, दिदी कि बहिनी, दिदीलाई पनि हामीले के गर्न सक्छौँ। र अहिले हाम्रो उपमेयरज्यूले पनि भनिहाल्नुभयो, अलिकति सानो कोष उठाएर पनि हामीले परिवारलाई दिने व्यवस्था गर्नुपर्छ भनेर उमेशजीले पनि केही कुराहरू राख्नुभयो। त्यसमा हाम्रो उपमेयरज्यूले पनि त्यहाँ थप कुरा गरिसक्नु भएको छ। हामीले बुझेको छौँ उहाँको आर्थिक अलिकति कमजोर छ परिवारको र हामीले केही न केही सहयोग पक्कै पनि गर्छौँ।
Are you all my personal dream?
साथसाथै त्यो बाहेक पनि हामीहरू सबै विष्णुजी लगायत हामीहरू सबै बसेर यो आर्थिक सहयोग बाहेक पनि अरू किसिमको सहयोग, विशेष गरेर भाइ र बहिनीको निम्ति केही जागिरको वातावरण सृजना गर्नु पनि हाम्रो सहयोग हुन्छ।
Everything you know is in your mind.
यसमा चाहिँ हाम्रो चापागाउँको इकाइका साथीहरू, नगरका साथीहरूले अलिकति समन्वय गरिदिन पनि म आग्रह गर्दै फेरि अन्तिममा पनि मेरो आदरणीय मित्रको आत्माको चिर शान्तिको कामना गर्दै हाम्रो आयोजक साथी यस वडा कमिटीका साथीहरूलाई पनि आज यो कार्यक्रम व्यवस्थित गरिदिनु भएकोमा आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा श्रीमाई वज्रबाराहीले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्दै र हामी सम्पूर्ण काङ्ग्रेसजनहरूमा उहाँ जस्तो निस्वार्थ भएर पार्टी सङ्गठनमा अघि बढ्ने प्रेरणा मिलोस् भन्दै आजको कार्यक्रम समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति
Are you all my personal